आज म यो भिडियो बनाउने क्रममा 3 करोड नेपालीलाई अलिकति हैन सन्तोष हुने, खुसी लाग्ने कुरा गर्दैछु है। नेपालमा विकास नभएको होइन, विकास भएको छ है, तर विकास ढिलो भएको हो। जस्तो हाम्रो हजुरबाहरूको पालामा, जेठाबाहरूको पालामा पहाडबाट लमजुङबाट चाहिँ नुन खेप्न ठोरी जान्थे भने अहिले अब आँगन अगाडि नै नुन किन्न पाइन्छ। त्यो पनि विकास हो, ठुलो विकास, विकास छलाङ्ग मारेको हो। अब अरू विदेशको तुलनामा चाहिँ अब हेर्ने कुरा हुँदैन। नेपालमा हाम्रो जेठाबाहरूले चाहिँ ढड्डी फाँड्दाखेरिको समयमा यहाँ चाहिँ पहिले विकास भइसकेको थियो। यहाँ चाहिँ त्यति बेला नै प्रविधिको विकास भइसकेको थियो। अनि त्यो विकास अगाडि बढ्दै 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 गएर अहिले यहाँसम्म आएको है। त्यसरी हेर्ने हो भने नुन खेपेको, नुन खेप्न गएको ठोरीसम्म, त्यो बेलामा हस्पिटलहरू पनि त्यति थिएनन्, स्कुल कलेजहरू त्यति थिएनन्। त्यो अनुसार त विकास त बेसरी भएको हो त है। त्यसरी बुझ्नुपर्छ। अरू विकसित देशहरूको अनुपातमा चाहिँ ढिलो भएको हो, तर विकास चाहिँ भइरहेको छ, हुँदै पनि छ फेरि। मात्र अब रह्यो राजनीतिक स्थिरता हुने हो भनेदेखि र अनि विकासका कामहरू अगाडि बढ्ने भने नेपाल पनि लगभग यत्तिकै विकास हुन्छ भन्ने मैले अनुमान गरेको छु है। त्यस्तो हामीले चाहिँ बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्नुपर्छ है। ल, त्यसरी बुझ्दै जाउँ। त्यसरी बुझ्यो भने अलिकति मनमा हामीलाई खुसी पनि लाग्छ, शान्ति पनि हुन्छ है। सबैको जय होस्, सबैको मङ्गल होस् है। भवतु सर्व मङ्गलम। हिँडिरहेको छु है त।